नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भक्तपुरको नलिनचोक हेलिप्याड निर्माणका क्रममा भ्रष्टाचार गरेको अभियोगमा नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी, निर्देशक मुरारी भण्डारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। विशेष अदालतमा कुल 13,57,46,213 रुपियाँ पैसा बिगो कायम गरी मुद्दा दायर गरियो। अधिकारी र मुरारीलाई नियन्त्रणमा लिए पनि 5 जना भने अझै फरार। शुक्रबार मात्र बयान तथा थुनचेक हुने। दलीय भागबण्डाले मध्य प्रदेश गिजोलियो। अस्थिर राजनीतिले 3 महिनामै 3 सरकार ढले। विपक्षी दलका सांसदहरूले विश्वासको मत दिन तयार नभएपछि मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवद्वारा पदबाट राजीनामाको घोषणा। एमाले सबै दललाई सहयोग गरे पनि अन्य दलले एमालेलाई साथ नदिएको गुनासो गर्दै जनताले नजिकबाट निहाल्ने जिकिर। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघसँग छलफल गर्दै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकाले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी। ठेक्का लागिसकेका आयोजनाहरूको बजेट कटौती नहुने अर्थमन्त्री रामेश्वर प्रसाद खनालको स्पष्टोक्ति। ग्रामीण तथा प्राथमिक क्षेत्रमा जाने कर्जा प्रभावित भएकै कारण तरलता बढेको भन्दै यसको समस्या समाधान गर्ने भनाई। सरकारी कोषको दुरुपयोग रोक्न कटौती गरिएको पदाधिकारीको सेवा सुविधामा परेको असरबारे छलफल गर्न सरकार तयार रहेको जिकिर। आसन्न पार्टीको 11औं महाधिवेशनले पार्टीलाई एक ढिका बनाउने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको दावी। एमाले अध्यक्ष केपी ओलीकै नेतृत्वमा फेरि पनि पार्टी अघि बढ्ने जिकिर। एमाले विरुद्ध चौतर्फी घेराबन्दी भए पनि घेराबन्दी गर्नेलाई जनताले घेराबन्दी गर्ने तर्क। अध्यक्ष र महासचिव बाहेकका पदमा आफ्नो उम्मेदवारी दर्ता हुने उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा युक्रेन शान्ति सम्झौता सुरक्षित गर्ने विषयमा अमेरिका र रुसी राष्ट्रपति भोलोदिमिर पुटिन बीचको वार्ता असफल। अमेरिका समर्थित मस्यौदा शान्ति योजनामा कीव र युरोपले प्रस्ताव गरेको परिवर्तनहरू अस्वीकार्य भएको भन्दै युरोपेली देशहरू युद्धमा जान चाहन्छ भने आफूहरू अहिले नै तयार रहेको पुटिनको चेतावनी। युक्रेनले आफ्नो नियन्त्रणमा रहेको क्षेत्र सुम्पिन सहमति जनाउनु पर्ने अडान कायमै। क्रेमलिनद्वारा भने वार्ता सफल नभएको दावी। र खेल समाचारमा ओलम्पियन तथा लामो दूरीकी कीर्तिमानी धाविका सन्तोषी श्रेष्ठ विश्व प्रतिष्ठित म्याराथनमा भाग लिन स्पेनको भ्यालेन्सिया प्रस्थान। भ्यालेन्सियामा यही मङ्सिर 21 गते आइतबार म्याराथनको 44औं संस्करण हुँदै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। नलिनचोकमा हेलिप्याड निर्माणका क्रममा भ्रष्टाचार भएको अभियोगमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पक्राउ। अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। 13.5 करोडको बिगो दावी। ठेक्का लागिसकेका आयोजनाहरूको बजेट कटौती नहुने अर्थमन्त्री रामेश्वर खनालद्वारा स्पष्ट। सरकारी कोषको दुरुपयोग रोक्न पदाधिकारीको सेवा सुविधा कटौती गरिएको उल्लेख। सर्वोच्चमा परमादेश अनुसार विश्वासको मत लिन नसकेपछि मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवद्वारा पदबाट राजीनामा। सर्वोच्चको आदेश बमोजिम संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु। युक्रेन शान्ति सम्झौता सुरक्षित गर्ने विषयमा अमेरिका र रुसी राष्ट्रपति भोलोदिमिर पुटिन बीचको वार्ता सफल। शान्ति योजनामा कीव र युरोपले प्रस्ताव रुसद्वारा अस्वीकार। श्रीलङ्काको कोलम्बोमा भएको विश्व पावर लिफ्टिङ च्याम्पियनसिपमा नेपाललाई 26 स्वर्ण, 10 रजत र 5 काँस्यसहित कुल 41 पदक प्राप्त। सरोकार प्राईम न्युज अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। भक्तपुरको नलिनचोक हेलिप्याड निर्माणका क्रममा भएको अनियमिततालाई लिएर अख्तियारले उनीहरू विरुद्ध विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। अधिकारी सहित क्यानका निर्देशक मुरारी भण्डारी, उप प्रबन्धक निर्देशक समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रणाली र सो प्रणालीका प्रमुख विजय थापा, निजी इन्जिनियर गुरुदत्त अधिकारीलाई प्रतिवादी कायम गरिएको विशेष अदालतका प्रवक्ता कृष्णा शरण लामिछानेले जानकारी दिनुभयो। नलिनचोक हेलिप्याड निर्माणको क्रममा भ्रष्टाचार गरेको अभियोगमा कुल 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरी मुद्दा दायर भएको उहाँले बताउनुभयो।
प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेत जना 7 हैन, दुईटा एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर, महानिर्देशक प्रदीप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेछ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ। र आज ढिलो गरी अभियोग पत्र दायर भएको हुनाले उहाँहरूको बयान तथा थुन्चेक लिने कार्य आज समय अभावले नभ्याइने हुँदा पर्सि शुक्रबार मात्रै हुनेछ। आरोपपत्र साथ उपस्थित आइक्यानका महानिर्देशक प्रदीप अधिकारी र निर्देशक पदमा कार्यरत इन्जिनियर मुरारी भण्डारीलाई आरोपपत्र सहितै अदालतमा उपस्थित गराएको छ। अरू 5 जनाको हकमा अदालतबाट म्याद जारी गरेर तिनीहरूको चाहिँ कानुन बमोजिम गरी पाऊँ भन्ने आरोपपत्र छ। प्रक्रिया अब यिनीहरूको आज समय अभावले गर्दाखेरि इजलासको आदेशले नै फिर्ता जानुहुन्छ, अख्तियारले नै राख्छ आज हिरासतमा उहाँहरूलाई र अब शुक्रबार यस अदालतमा उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको बयान तथा थुन्छेको कार्य हुन्छ।
अख्तियारले बुधबार नै अधिकारी सहितका प्रतिवादीलाई पक्राउ गरेको थियो। बुधबार ढिलो गरी अभियोग पत्र प्राप्त भएकाले अब शुक्रबार मात्रै बयान तथा थुनछेक लिने कार्य हुने प्रवक्ता लामिछानेले जानकारी दिनुभयो। भक्तपुरको नलिनचोकमा हेलिप्याड बनाउँदा अनियमितता भएको विषयमा पनि उजुरी परेपछि अख्तियारले अनुसन्धान गरिरहेको थियो। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिने व्यक्ति, संस्था र पार्टीहरूले गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै घिसिङले आम जनताको इच्छा आकांक्षा बमोजिम वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा आएर परिवर्तनको नेतृत्व गर्नुपर्ने बताउनु भएको हो। अहिलेको परिवर्तनलाई परिणाममुखी बनाउनु पर्ने भन्दै उहाँले नयाँ सरकार, युवाको नयाँ नेतृत्व अपरिहार्य रहेको बताउनुभयो। घिसिङले जेनजी आन्दोलनले भ्रष्टाचार मुक्त देशको विषय मुख्य रूपमा उठाएकाले भ्रष्टाचार मुक्त देश बन्न सके समृद्धितर्फ अघि बढ्न सकिने धारणा राख्नुभयो। सही व्यक्तिलाई प्रधानमन्त्रीदेखि तहसम्मको जिम्मेवारी दिन सकेको भए जेनजी आन्दोलनको अवस्था नआउने भन्दै उहाँले सही व्यक्ति सही स्थानमा भए देश परिवर्तन हुन धेरै समय नलाग्ने जिकिर गर्नुभयो। ठूला ठूला भाषण गर्न सक्ने व्यक्ति मुलुकको समृद्धि गर्न असफल हुन सक्ने भएकाले भाषणभन्दा पनि परिणाममुखी काम गर्न सक्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनपछिको चुनौती स्वीकार गर्दै आफू सरकारमा सहभागी भएकाले आफूले पूर्ण रूपमा जिम्मेवारी पूरा गर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछिको परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई अग्रगामी दिशामा लैजान वर्तमान सरकार केन्द्रित भइरहेको स्पष्ट पार्नुभयो।
सही व्यक्तिलाई यदि मन्त्रालयहरूको जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था हुँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, right man in right place in right time. सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास, निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्नु, परिणाम आउनु पर्यो। मैले यस्तो गरेँ, धेरै काम गरेँ भनेर हुँदैन। त्यो रिजल्ट देखेन भने 24 घन्टा खटे पनि रिजल्टले भन्दैन। त्यो रिजल्ट महत्त्वपूर्ण छ। अहिले म यो जेनजीका एउटा ठुलो विद्रोहपछि जेनजीका साथीहरू र वर्तमान प्रधानमन्त्रीले लगायत यो जनताको माग बमोजिम यो च्यालेन्जको समयमा एउटा भ्याकुम थियो, त्यो अवस्थामा जानुपर्छ, जिम्मेवारी लिनुपर्छ, यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ, क्राइसिसलाई स्वीकार गर्नुपर्छ भनेर आएको। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपालीहरूले योगदान गर्नुपर्छ।
त्यस्तै पूर्व मन्त्री सुमना श्रेष्ठले अहिलेको अवस्थामा वैकल्पिक भनिने शक्तिहरू एकताबद्ध हुनुपर्ने भन्दै उनीहरूका बीचमा विवाद भए निर्वाचन मार्फत पुरानै राजनीतिक दलहरू हाबी हुन सक्ने बताउनुभयो। उहाँले मुलुकको अहिलेको अवस्था र आवश्यकता र जनताले चाहेको एजेन्डा पूरा गर्न उज्यालो नेपाल पार्टी गम्भीर हुनुपर्ने सुझाव दिनुभयो।
कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। दोस्रो एकदम महत्त्वपूर्ण, हामीले आज यहाँ मञ्चमा बस्दै गर्दाखेरि, हजुरहरूले त्यहाँ बसेर सुन्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ।
कार्यक्रममा उज्यालो नेपाल पार्टीकी नेत्री रिमा विश्वकर्माले पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको थियो। सो पार्टीले उज्यालो भविष्यका लागि वर्तमान संविधानका केही व्यवस्थाहरू संशोधन गरिनुपर्ने, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित रहने गरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने, प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गरिनुपर्ने लगायतका एजेन्डा अघि सारेको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले 18 वर्ष उमेरबाटै जनप्रतिनिधिको उम्मेद्वार बन्न र चुनिन पाउने थप कानूनी व्यवस्थाको सुनिश्चितता लगायतका माग राख्दै प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाएको छ। बुधबार सिंहदरबारमा प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँती नेतृत्वको टोलीले प्रधानमन्त्रीलाई कार्कीलाई भेटेर विभिन्न माग समेटेको ज्ञापन पत्र बुझाएको हो। प्रलोपाले फागुन 21 को निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्ने वातावरण बनाउनु पर्ने, विदेशमा रहेका नेपालीको मताधिकार, भ्रष्टाचार छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने लगायतमा माग राखेका छन्। त्यस्तै जेनजी जनआन्दोलनको म्यान्डेटलाई स्वीकार गर्दै आन्दोलनकारी शक्तिहरूसँगको सम्झौता पत्रमा तत्काल हस्ताक्षर गर्न समेत ध्यानाकर्षण गराइएको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँतीले जानकारी दिनुभयो। त्यसैगरी जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने, सहकारी पीडितहरूको 5 लाखसम्मको बचत रकम तत्काल सरकारले क्षतिपूर्ति स्वरूप उपलब्ध गराउनुपर्ने, मिटर ब्याजी र लघुवित्तको ठगी रोक्नुपर्ने तथा आर्थिक मन्दीका कारण समस्यामा परेका साना उद्यमीहरूलाई कालो सूचीबाट हटाउनु पर्ने लगायतका माग प्रस्तुत गरिएको उहाँले बताउनुभयो।
अब भाद्र 24 गतेको प्रकृति र विशिष्ट परिस्थितिमा भएका घटनाहरूलाई निष्पक्ष र पूर्वाग्रह रहित तवरले छुट्याई अभियोजन गर्नै पर्ने घटनालाई मात्र अभियोजन गर्ने र अन्य घटनालाई सङ्क्रमणकालीन न्यायका आधारभूत सिद्धान्त अनुरूप सम्बोधन गरियोस् लगायतका हाम्रा माग छन्। दोस्रो कुरा चाहिँ आर्थिक तथा सामाजिक न्याय सम्बन्धमा जति पनि यो तपाईँको चाहिँ कृषि क्षेत्रमा ठुलो बजेट हिनामिना विगतमा भएको छ, यसको खोजबिन होस्, समयमा किसानले मलबिउ पाओस् हैन लगायतका तपाईँको चाहिँ विषयहरू थुप्रै हामीले थुप्रै बुँदामा समेटेका छौँ। कोभिडपछि जसरी यो आर्थिक मन्दी भयो, साना व्यापारीहरूलाई एक ढङ्गले ऋणको पासो लागेको छ, त्यसको ऋणको पुनर्संरचना गरियोस् र उनीहरूलाई राहत दियोस् लगायतका कुराहरू छन्। यो सहकारी ठगी, मिटर ब्याजी र तपाईँको चाहिँ यो लघुवित्तमा राजनीतिक संरक्षण पाएर जसरी बेइमानहरूले नागरिकलाई दुःख दिएको छ, त्यसको पनि उचित छानबिन गरी छिटोभन्दा छिटो कानुनको दायरामा आउनुपर्छ भन्ने हाम्रो माग छ। र वैदेशिक रोजगारमा जाने गएर तपाईँको फर्केको यो श्रम स्वीकृति गर्ने झन्झटिलो प्रक्रियाको अन्त होस्।
त्यस्तै प्रलोपाले वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम स्वीकृति र भन्सार सुविधामा सरलीकरण तथा विदेश पढ्न जाने विद्यार्थीहरूका लागि नो अब्जेक्सन लेटरको प्रक्रिया झन्झटरहित बनाउनु पर्ने, किसानहरूलाई उत्पादनका आधारमा अनुदान उपलब्ध गराउनु पर्ने लगायतका माग पनि अघि सारेको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले ठेक्का लागिसकेका आयोजनाहरूको बजेट कटौती नहुने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सदस्यहरूले आयोजना कटौतीका विषयमा असन्तुष्टि जनाएपछि अर्थमन्त्री खनालले ठेक्का लागिसकेका र काम प्रारम्भ भइसकेका आयोजनाहरूबाट बजेट कटौती नहुने स्पष्ट पार्नु भएको हो। उहाँले ग्रामीण तथा प्राथमिक क्षेत्रमा जाने कर्जा प्रभावित भएकै कारण तरलता बढेको भन्दै यस्ता समस्या समाधान गर्ने बताउनुभयो। विपन्न वर्ग र प्राथमिक क्षेत्रमा प्रभावकारी रूपमा जाने कर्जा अब नरोकिने भन्दै तरलता केही कम हुने उहाँको भनाइ छ। उहाँले सरकारको सीमित स्रोतकै कारण स्थानीय र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई संघीय सरकारले उपयोग गरेकाले केही सहज भएको जिकिर गर्नुभयो।
हजुरहरूले प्रस्ताव गरेको आयोजना काट्दैमा हजुरहरू दण्डित हुने होइन नि, यो त नागरिकलाई प्राप्त हुने सुविधा चाहिँ कम हुने हो। तर एट the same time साथसाथै एउटै सासमा मैले के पनि भन्नुपर्छ भने नेपाल सरकारको सीमित स्रोतको भर्खरै अर्थसचिवले भन्नुभयो हाम्रो सञ्चित कोषको हिसाब चाहिँ 236 अर्ब जति नेगेटिभ छ। 236 अर्ब त्यो पैसा कहाँबाट ल्याउने भन्ने समस्या छ। हामीले यो 236 अर्ब मध्येमा स्थानीय तहले र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई, क्यासलाई हामीले हाम्रो उसको सङ्घीय सरकारको ब्यालेन्सको रूपमा मानेर अहिलेसम्म यो चाहिँ धानेका छौँ। उनीहरूले खर्च गरिदियो भने हामी चाहिँ 236 अर्ब कहाँबाट ल्याउने भनेर अनि बजेट चाहिँ पुरै निर्मम ढङ्गले आवश्यक ठाउँमा पनि काट्नुपर्ने हुन्छ। त्यो अवस्थामा अहिलेसम्म पुगेका छैनौँ। त्यस कारणले के भन्यो भने त्यही पत्रमा के लेखिया छ भने यदि केही गरी टेन्डर भइसकेको छ, टेन्डर भएर ठेकदार सेलेक्सन पनि भइसकेको छ, काम प्रारम्भ भइसकेको छ भने ती कुराहरू रोकिएका छैनन्।
कदाचित त्यो रोकिएको रहेछ भने एलएमएसमा फुकाइदिन पठाइदिनु होला भनेर 16 अरब जति फुकुवा भइसक्यो भनेर भर्खर सरले भन्नुभयो। त्यस्तो आग्रह दुईवटा कुरा, एउटा जेठ मसान्तसम्म सम्पन्न गर्न सकिन्छ, प्रोजेक्ट ब्याङ्कमा परेको छ, त्यो दुरुपयोग हुँदैन, के अरे मध्यमकालीन खर्च संरचनामा परेको छ भने त्यो चाहिँ क्रमिक रूपमा फुकुवा हुन्छ। त्यसै पनि अहिलेसम्म टेन्डर चाहिँ उहाँहरूले नगर्नु भएको कुरा अहिलेसम्म त खर्च हुने कुरै भएन, टेन्डर भयो भने त्यो कामहरू चाहिँ सम्पन्न हुन्छ। एउटा कुरा मैले यहाँ के पनि जोड्न चाहन्छु भने यो तरलता बढी हुनुमा ग्रामीण क्षेत्रमा जाने विपन्न वर्गले पाउने र प्राथमिकता क्षेत्रमा जाने कर्जा, खास गरी कृषिमा जाने कर्जा चाहिँ विगतमा ब्याज अनुदानको रकम सरकारले भुक्तानी नगरिदिएको कारणले 10 अरब जति त्यो बाँकी भएको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारले ब्याज अनुदानको रकम दिएन, त्यही भएर हामीले थप लगानी गर्दैनौँ भनेर बस्नु भएको रहेछ। म यो जिम्मेवारीमा आइसकेपछि अब एउटा आवश्यकताको हिसाबले म यो जिम्मेवारीमा आइपुगेँ, म राजनीतिक व्यक्ति होइन, अब जिम्मेवारी आइसकेपछि निर्वाह गर्नु पर्यो। मैले चाहिँ के भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्गलाई प्राथमिकता प्रदान क्षेत्रमा जाने कर्जा नै रोकिने गरी यो अनुदान किन रोक्ने भनेर 10 अरब यही बचेको बजेट मध्येबाट परिचालन गरेर 10 अरब चाहिँ अनुदान हामीले दियौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यो प्राप्त गर्ने बित्तिकै अब उनीहरूले ग्रामीण क्षेत्रमा जाने कर्जालाई वृद्धि गर्दछन्। त्यसले पनि तरलता अब आगामी दिनमा यो तुरुन्तै घट्ने चाहिँ होइन, आगामी दिनमा घट्छ कि भन्ने अनुमान छ।
मन्त्री खनालले सहकारी कोषको दुरुपयोग रोक्न पदाधिकारीको सेवा सुविधा कटौती गरिएको भन्दै यसका कारण पर्ने असरका बारेमा छलफल गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो। बैठकमा समिति सदस्यहरूले आयोजना कटौती, सांसद सेवा सुविधा कटौती लगायतका विषयमा चासो व्यक्त गरेका थिए। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासंघ लगायतका विभिन्न संघ संस्थाले बुधबार काठमाडौँमा प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरीपछि भ्रिकुटी मण्डपमा मूल समारोहको आयोजना गरिएको थियो। मूल समारोहलाई सम्बोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघसँग छलफल गर्दै आवश्यक ऐन कानून निर्माण गरिने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकाले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी गर्नुभयो। निर्वाचनका लागि सरकारले उचित वातावरण बनाइसकेको उहाँको भनाइ छ। उहाँले सुशासन, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा वर्तमान सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू नै यो मन्त्रालय सम्बद्ध मन्त्रालयको समेत मन्त्री भएको हिसाबले पनि यसलाई अगाडि बढाउने कुराहरूमा सरकारलाई धेरै चाहिँ नि सहयोग मिल्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो अवधि धेरै लामो छैन। हामी यो सरकार गठन भएर जसरी आएका छौँ, हाम्रो अवधि तोकिएको छ 6 महिनाको। त्यसमध्ये पनि हामीले गर्नुपर्ने दायित्व पनि हामीलाई राज्यले स्पष्ट रूपमा म्यान्डेट दिएको छ। त्यो दायित्व भनेको के हो भने फागुन 21 मा चुनाव गर्नुपर्नेछ। त्यो चुनाव जसरी पनि हुँदैछ, यो सन्देश यहाँहरूले पनि दिनुहोला। चुनावको सम्पूर्ण वातावरण बनिसकेको छ र सरकार चुनाव गराउने प्रक्रियामा अगाडि बढेको छ। निर्वाचन आयोगले चुनाव गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ र त्यो वातावरण सरकारको तर्फबाट बनाउने कुरामा सबै तयार भएको छ। सरकार यसमा दृढ छ। हामीले सुशासनका कुरा गरेका छौँ, सुशासनको कुरामा पनि सरकारको दृढता फेरि पनि दोहोर्याउन चाहन्छु। साथसाथै भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि यो सरकार अगाडि बढ्नेछ र यहाँहरूको साथ रहनेछ भन्ने मलाई लागेको छ। तर सामाजिक न्याय, समता, समानता यो कुराहरूमा र विभेदरहित समाजको चाहिँ निर्माण गर्ने र सामाजिक विभेदहरूको अन्त्य गर्ने सन्दर्भमा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी त प्रतिबद्धै छौँ, तर हाम्रो अवधि धेरै लामो छैन। हामी अब अर्को 3-4 महिना यहाँहरूको साथमा सरकारको रूपमा हुन्छौँ। यो बीचमा सरकारको तर्फबाट के गर्नुपर्छ स्पष्ट रूपमा यहाँहरू आउनुहोस्। हामी यो कम्तीमा यो अन्तरिम समयमा यहाँहरूलाई गर्नुपर्ने सम्पूर्ण कुराहरू हामी गरौँला। र म एउटा कुरा चाहिँ मेरो मन्त्रालय अन्तर्गतको पनि यहाँहरूलाई भन्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि, अझ त्यसमा पनि सबभन्दा बढी चाहिँ यो दृष्टिविहीनहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। हामीले कसरी डिजिटल फ्रेन्डली बनाउन सक्छौँ, हाम्रा टेक्नोलोजीहरू, टेक्नोलोजिकल इनोभेसनहरू हामीलाई चाहिँ मेरो मन्त्रालयसँग जोडिएको सूचना प्रविधिको सन्दर्भमा खास गरेर दृष्टिविहीन मैत्री कसरी बनाउन सकिन्छ र अन्य अपाङ्गता भएका व्यक्ति र नागरिकहरूको लागि पनि त्यो मैत्री चाहिँ नि कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा म तपाईँहरूलाई आजै आमन्त्रण गर्छु। राष्ट्रिय अपाङ्ग महासङ्घको ब्यानरमा यहाँहरूका केही प्रतिनिधिहरू आउँदो हप्ता नै आउनुहोस्, धेरै बढी आउनु परेन, 8 देखि 10 जना 12 जनासम्म आउनुहोस्। होइन हामी त बढी नै आउनुपर्छ भन्ने लाग्यो भने 15-20 जना पनि आउनुहोस्। हामी चिया खाएर कुराकानी गरेर कसरी मेरो मन्त्रालयलाई खास गरेर यो सूचना प्रविधिको सन्दर्भमा कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छ त्यो गर्ने कुराहरूमा चाहिँ यहाँहरू आउनुहोस्। हामी नीतिगत छलफल पनि गर्दैछौँ। हामीले अहिले एआई पोलिसी भर्खरै बनायौँ, एआई सेन्टर बनाएका छौँ, सूचना प्रविधि सम्बन्धी विभिन्न कामहरू पनि गर्दैछौँ। नीतिगत तवरमै र संरचनागत तवरमै र कार्यान्वयनको तवरमा तपाईँहरूसँग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सहकार्य गर्न तयार छ, तपाईँहरूको माग सुन्न तयार छ। आउनुहोस्, 2 घन्टाको समय तपाईँहरूको लागि म छुट्याउँछु। अर्को हप्ता नै तपाईँहरूले चाहिँ नि अध्यक्षज्यूले सबैलाई समेटेर 10-15 जना आउनुहोला। कसरी काम अगाडि बढाउने भन्ने कुराहरूमा मेरो मन्त्रालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्छु।
अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। दिवसको नारा अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने तय गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आसन्न महाधिवेशनले पार्टीलाई एक ठिका बनाउने बताउनु भएको छ। बुधबार प्रेस चौतारी नेपालले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजना गरेको सञ्चारकर्मीसँगको संवाद कार्यक्रममा पौडेलले 11औं महाधिवेशनको अन्तिम दिनसम्म एमालेका कुनै ध्रुव नहुने बताउनु भएको हो। उहाँले एमाले पार्टीको आन्तरिक जीवन कुनै समस्यामा नभएको स्पष्ट पार्नुभयो। उहाँले एमाले अध्यक्ष केपी ओलीकै नेतृत्वमा फेरि पनि पार्टी अघि बढ्ने जिकिर गर्नुभयो। महाधिवेशनमा सहभागी हुँदा आफू एमालेको सदस्य मात्र हुने बताउँदै पौडेलले आफू लाखौं कार्यकर्ता जस्तै कार्यकर्ता भएको बताउनुभयो। उहाँले अध्यक्ष र महासचिव बाहेकका पदमा आफ्नो उम्मेदवारी दर्ता हुने उल्लेख गर्नुभयो। एमाले विरुद्ध चौतर्फी घेराबन्दी भएको बताउँदै पौडेलले तर ती घेराबन्दी गर्नेलाई जनताले नै घेराबन्दी गर्ने स्पष्ट पार्नुभयो।
यो निर्दलीय व्यवस्था होइन, यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थाका पिलरहरू बनेका पोलिटिकल पार्टी हुन्। पोलिटिकल पार्टीलाई किनारामा राखेर, तिनीहरूलाई कर्नरमा पारेर, तिनका नेताहरूलाई चाहिँ अपमानित गरेर, तिनीहरूलाई चाहिँ के भन्छ यो चाहिँ स्थान तोकेर अनि अनेक प्रकारका चाहिँ के भनेदेखि चाहिँ त्यो चिज गरेर अनि त्यसपछि दलहरूलाई नियन्त्रण गरेर बहुदलीय व्यवस्थामा चुनाव, दलहरूका गतिविधिमा चाहिँ नियन्त्रण गरेर अनि चाहिँ बहुदलीय प्रणाली अन्तर्गतको चुनाव, यो सङ्गतिपूर्ण भएन। त्यस कारणले चुनाव गर्ने भने चुनाव गर्ने बाटोमा हिँड्नु पर्यो। दलहरूलाई निर्वाध ढङ्गले चाहिँ आफ्नो गतिविधि गर्न दिनु पर्यो। दलहरू जनताका माझमा जानु पर्यो, जनताको विश्वास उनीहरूले जित्न पाउनु पर्यो। निर्वाध रूपमा चाहिँ निर्वाचनमा भाग लिने परिस्थिति हुँदैन। शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो। क्रिमिनलहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ सडकमा चाहिँ मैमत्त भएर हिँडिरहेका छन् अहिले पनि, उनीहरूलाई नियन्त्रणमा लिनु पर्यो। हतियारहरू खुसिएका छन्, ती चिजहरू फेरि चाहिँ राज्यको नियन्त्रणमा ल्याउनु पर्यो। शान्ति सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। निर्भयताका साथ हरेक मतदाताले, चाहे त्यो चाहिँ दार्चुलाका होस्, चाहे कञ्चनपुरको होस्, चाहे झापाको होस्, चाहे चाहिँ ताप्लेजुङको होस्, हरेक अनुकूल वा प्रतिकूल ठाउँका मतदाताले निर्भयताका साथ आफ्नो आस्थाको दल, आफ्नो आस्थाको क्यान्डिडेट छान्न पाउनु पर्यो। त्यो खालको परिस्थिति निर्माण गर्नु पर्यो। अहिले हामीले पछिल्लो दिनमा के गरेका छौँ त भन्दाखेरि दुईटा महाधिवेशनको व्यवस्था गऱ्यौँ नि। एउटा नीति र विधि पास गर्ने महाधिवेशन, अर्को नेतृत्व निर्माण गर्ने महाधिवेशन। अहिले हामी चाहिँ कहाँ छौँ त भन्दा नेतृत्व निर्माण गर्ने महाधिवेशन। यो अहिलेको चाहिँ 11औँ राष्ट्रिय महाधिवेशन भनेको चाहिँ यो नेतृत्व निर्माण गर्ने महाधिवेशन हो। मूलतः यसको मुख्य कार्यसूची भनेको नेतृत्वको निर्माण हो। आज यो पार्टीका हरेक नेताले, हरेक कार्यकर्ताले, हरेक सदस्यले मेरो पार्टीको स्थान के भनेर सोच्नुपर्छ। मेरो पार्टीको स्थान के भनेर सोचिरहँदा मेरो पार्टीले मेरो देश बनाउँछ भन्ने विश्वासको साथमा मेरो देश बनाउनुको लागि, मेरो देशवासीहरूको भविष्य बनाउनुको लागि मेरो पार्टीको भविष्य के भनेर सोच्ने हो। पार्टी देशको चिन्ता गर्छु, देशवासीहरूको चिन्ता गर्छु, मैले आफ्नो बारेमा सोच्ने यसरी हो। त्यस कारणले फुट्यो फुट्यो डिल डिलमा पुग्यो, अब चाहिँ टुक्रियो टुक्रियो भन्ने अवस्थाबाट नि पार्टीलाई सम्हालेर लिएर हिँडेको हाम्रो अनुभव छ। मिल्दैन मिल्दैन भन्ने बेला नि मिलेको अनुभव छ।
मलाई के लाग्दैन भने अहिले चाहिँ खास गरिकन अनेक प्रकारको हन्डर ठक्कर, आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नुपर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन। त्यस कारणले साथीहरूले अहिले जुन ध्रुवको कुरा गरिरहनु भएको छ, अब सम्भवतः तपाईँहरूको ध्रुवको चाहिँ समाचार लेख्ने चाहिँ दिन चाहिँ 29 गतिसम्म हो कि त्यसपछि ध्रुव लेख्न पाउनुहुन्न कि भने जस्तो पनि लाग्छ है मलाई चाहिँ। म त्यो पनि देख्छु सम्भावना होइन। त्यो ध्रुव थियो भनेर लेख्नुपर्ने हुन्छ नि त, दुईवटा ध्रुवमध्ये यो ध्रुवले जित्यो यसले हार्यो भन्ने त्यो लेख्नै पाउनुहुन्न तपाईँहरूले जस्तो पनि देख्छु मैले। तर कदाचित चाहिँ होइन, ठिकै छ, हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्, अमर्यादित आरोप प्रत्यारोप नहुन्, एकले अर्कालाई अमर्यादित नन पोलिटिकल आरोपहरू नलगाइयोस्, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरियोस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। हामी त्यस ढङ्गले नै अगाडि बढ्छौँ। प्रतिस्पर्धा भएछ भने पनि प्रतिस्पर्धा हुन्छ, नतिजा आउँछ। म महासचिवको उम्मेदवार होइन, म एउटा चाहिँ शक्तिशाली पार्टी, नेपालको सबैभन्दा शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको महासचिव भएर काम गरेको मान्छे हो। मैले त दसौँ महासचिव नै छोडिसकेँ महासचिव, म कहाँ महासचिव हुन जान्छु अब? म महासचिव हुँदिनँ, महासचिवको उम्मेदवार होइन म। त्यही त म भने नि त, महासचिवको उम्मेदवार होइन पहिलो कुरा। अब दोस्रो वरिष्ठ उपाध्यक्ष हुन्छस् कि भन्नुभयो तपाईँहरूले, अब विधानमै छैन वरिष्ठ व्यवस्था।
फरक प्रसङ्गमा उहाँले अहिले संविधान लिक बाहिर भएकाले त्यसलाई लिकमा ल्याउन पर्ने बताउनुभयो। सरकार चुनाव गराउने मनस्थितिमा नरहेको बताउँदै उहाँले चुनाव भन्ने भन्दा पनि गर्ने कुरा भएको बताउनुभयो। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। आयोगले स्वीकृत गरेको कार्यक्रम अनुसार पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन हुनेछ। मतदाता नामावली उपरको दावी विरोध तथा निवेदन उजुरीमाथि छानबिन गरी पुस 22 गते 3 बजेदेखि 4 बजेसम्म अन्तिम मतदाता नामावली प्रकाशन हुनेछ। पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ। पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने। पुस 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र दिउँसो 1 बजेदेखि र 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट प्रदान गरिनेछ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने गरी निर्वाचन कार्यक्रम स्वीकृत भएको छ। फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल सकिँदैछ। कार्यकाल सकिन लागेका मध्ये वामदेव गौतम राष्ट्रपतिबाट मनोनित हुनुभएको हो। बाँकी 18 पदका लागि निर्वाचन हुन लागेको हो। कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 2-2, लुम्बिनीबाट 3 सदस्य निर्वाचित हुनेछन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिनुभएको छ। बुधबार जनकपुरमा बसेको मध्य प्रदेश सभाको बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत नलिई राजीनामाको घोषणा गर्नुभएको हो। मुख्यमन्त्री यादवले प्रदेशसभामा मन्तव्य राखिरहँदा विपक्षी दलका सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए भने एमाले सहित सत्तापक्षीय सांसदहरू मात्रै बैठकमा बसेका थिए। मुख्यमन्त्री यादवले एमाले सहित 3 दलका सांसद मात्रै बैठकमा रहेको अवस्थामा कुर्सीसँग विश्वासको मत नमाग्ने भन्दै राजीनामाको घोषणा गर्नुभयो। उहाँले एमाले सबै दललाई सहयोग गरे पनि अन्य दलले एमालेलाई साथ नदिएको गुनासो गर्नुभयो। एमालेलाई आँखा अगाडि विश्वासको मत दिन्न भन्ने हिक्मत नभएर विपक्षी दलका सांसदले बैठक बहिष्कार गरेको उहाँले बताउनुभयो।
मान्नेसँग विश्वासको मत माग्ने हो। र आज उहाँहरूले नेकपा एमाले विश्वासको मत, नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले नेकपा एमालेको दलको नेता सरोज यादव मुख्यमन्त्री रहेकोले उहाँले विश्वासको मत माग्दा हामी आँखा अगाडि नै मुख्यमन्त्रीलाई म तपाईँलाई विश्वासको मत दिन्न भन्ने आँट नभएको कारणले गर्दा उहाँहरू बाहिर जानुभएको छ। त्यति मात्र होइन, हामी यो सदनमा जितेर आइसकेपछि नेकपा एमाले पहिलोचोटि यो सदनमा पहिलो दलको रूपमा आफ्नो पोजिसन क्रिएट गरिसकेपछि हामीले जसपा नेपाललाई को नेतृत्वमा हामीले सरकार बनाइदिएका थियौँ। त्यो ऋण तिर्न जसपालाई बाँकी नै थियो। आज आँखामा आँखा मिलाएर उहाँहरूले कुरा गर्ने आँट भएन, त्यो कारणले भाग्नुभयो। आज जनमत पार्टी जसको 13वटा सङ्ख्या छ, उहाँले पनि नेकपा एमालेसँग हामीलाई एकचोटि सरकारको नेतृत्व गर्न दिनुहोस् भनिसकेपछि नेकपा एमालेकै अगुवाईमा जनमतको नेतृत्व पनि सरकार बनाएको विषय यहाँहरू प्रदेशवासीलाई जानकारी नै छ, मान्यहरूलाई जानकारी नै छ। तर आज सरोज यादवलाई नेकपा एमालेको दलको नेतालाई जनमतले पनि विश्वासको मत दिनुपर्छ, सिधै आँखा अगाडि विश्वासको मत दिन सकिन्न भन्ने डरले आज उहाँहरू यो सदन छोडेर जानुभएको बेहोरा तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाली कङ्ग्रेसको नेतृत्व पनि सरकार बनाउनको निम्ति नेकपा एमालेको अगुवाईमा जनमतको दलको नेताको हस्ताक्षरमा प्रदेश प्रमुखकोमा नेपाली कङ्ग्रेसको दलको सभापति र दलको नेतालाई मुख्यमन्त्री बनाउन भनेर हाम्रै नेतृत्वमा भएको पहल पनि सबै प्रदेशवासीलाई जनतालाई थाहै थियो। आज नेपाली कङ्ग्रेसलाई पनि नैतिक सङ्कट परेकै हो। त्यसो भए कारणले गर्दा आँखा अगाडि नै एमालेको दलको नेताको अगाडि नपरेको कारणले गर्दा नपर्न खोजेको कारण पनि त्यही हो। त्यसो भए कारणले गर्दा उहाँहरू आफ्नो नैतिकतामा, उहाँहरू आफ्नो धर्ममा ठिकै हो भन्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एमाले 3वटा दललाई सहयोग गरेको छ, आज एमालेलाई सहयोगको आवश्यकता छ। अब एमाले गरेको सहयोग त फिर्ता गर्नु पर्यो भन्ने, फिर्ता त गर्नुपर्छ भन्ने डरले आज सदनै छोडेर तपाईँको दलहरू भाग्नुभयो। यो जस्तो तपाईँको चाहिने विषय हेर्नुहोला। आज नेकपा एमालेको दलको नेता, अहिलेको वर्तमान मुख्यमन्त्री तपाईँहरूलाई साक्षी राखेर सभामुखज्यू मार्फत सम्पूर्ण प्रदेशवासी न्यायप्रेमी जनसमुदायलाई आग्रह गर्न चाहन्छु कि हेर्नुहोस्, नेकपा एमाले नेपाली कङ्ग्रेस जनमत र जसपालाई पनि सहयोग गरेको थियो, तर नेकपा एमालेलाई पर्दाखेरि उहाँहरू सबै कुर्सी छोडेर भाग्नुभयो। यो प्रदेशवासी जनताले नजिकबाट न्यायलेछ र तपाईँहरूमाथि न्याय गर्नेछ आउने निर्वाचनमा भन्ने विश्वासका साथ तपाईँहरू यहाँ उपस्थित नभएको कारणले गर्दा मैले तपाईँहरूलाई विश्वास माग्न के अरे विश्वासको मत माग्न सान्दर्भिक देखिनँ र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु र यहाँ राजीनामा घोषणा गरिसकेपछि यहाँबाट अब प्रदेश प्रमुखज्यूको कार्यालयमा गएर म यो लिखित राजीनामा त्यहाँ बुझाउँछु।
उहाँले एमालेलाई असहयोग गर्ने दलहरूलाई जनताले नजिकबाट नियाल्ने जिकिर गर्नुभयो। 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चले परमादेश जारी गरेपछि मुख्यमन्त्री यादवले बुधबार विश्वासको मत लिन खोज्नु भएको थियो। युक्रेन शान्ति सम्झौता सुरक्षित गर्ने विषयमा अमेरिका र रुसी राष्ट्रपति भोलोदिमिर पुटिन बीचको वार्ता असफल भएको छ। युक्रेन शान्ति सम्झौता गर्ने विषयमा पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका वरिष्ठ वार्ताकार बीचको 5 घण्टाको छलफल असफल भएको हो। पुटिनले अमेरिका समर्थित मस्यौदा शान्ति योजनामा कीव र युरोपले प्रस्ताव गरेको परिवर्तनहरू अस्वीकार्य भएको बताउनुभयो। यदि युरोप युद्धमा जान चाहन्छ भने आफूहरू अहिले नै तयार रहेको पुटिनले चेतावनी समेत दिनुभयो। पुटिनले 2022मा रुसले पूर्ण स्तरीय आक्रमण सुरु गरेदेखि कीवको रक्षात्मक युद्ध प्रयासलाई समर्थन गर्ने महादेशका नेताहरूमाथि आलोचना समेत गर्नुभयो। क्रेमलिनका प्रवक्ता दिमित्रो पेस्कोभले मस्को बैठक रचनात्मक भएको तर योजनाका केही अंशहरू रुसलाई अस्वीकार्य रहेको स्पष्ट पार्नुभयो। युक्रेनले आफ्नो नियन्त्रणमा रहेको क्षेत्र सुम्पन सहमति जनाउनुपर्ने तथा युरोपले प्रदान गरेको सुरक्षा ग्यारेन्टी समावेश गर्नुपर्ने पुटिनले बताउनुभयो। यता वार्ताबारे ट्रम्पका विशेष दूत स्टिभ विटकफ लगायतका कूटनीतिज्ञको टोलीले कुनै पनि टिप्पणी गरेको छैन। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि बैठकपछि अमेरिकी टोलीले क्रेमलिन वार्ताको बारेमा जानकारी दिने अपेक्षा गरेको बताउनु भएको छ। श्रीलङ्काको कोलम्बोमा भएको विश्व पावर लिफ्टिङ च्याम्पियनसिपमा नेपालले 26 स्वर्ण जितेको छ। मङ्सिर 12 देखि 14 गतेसम्म सञ्चालन भएको प्रतियोगितामा नेपालले ऐतिहासिक प्रदर्शन गर्दै 26 स्वर्ण जितेको हो। प्रतियोगितामा नेपालले 26 स्वर्ण, 10 रजत र 5 काँस्य सहित कुल 41 पदक प्राप्त गर्दै सहभागी देशमा सबैभन्दा बढी पदक हासिल गरेको छ। प्रतियोगितामा विश्वभरका 12 देशबाट 200 भन्दा बढी खेलाडी सहभागी थिए। यस वर्षको च्याम्पियनसिपमा सुखदेव कार्कीले पुरुषतर्फको 240 KG squat, 138 KG bench press, 265 KG deadlift गर्दै कुल 642 केजीको प्रदर्शन गर्दै वेस्ट लिफ्टरको उपाधि हात पारे। यसैगरी महिलातर्फ शर्मिला शाहले बेस्ट लिफ्टरको अवार्ड हात पारिन्। उनले 190 KG squat, 89 KG bench press, 183 KG deadlift गर्दै कुल 462 केजीको उत्कृष्ट प्रदर्शन गरिन्। महिलामै जुनियर वेस्ट लिफ्टको उपाधि कल्पना खत्रीले हात पारिन्। नेपालले पुरुषको उत्कृष्ट टिम र महिला उत्कृष्ट टिमको गरी थप 2 उपाधि समेत हात पारेको छ। ओलम्पियन तथा लामो दूरीकी कीर्तिमानी धाविका सन्तोषी श्रेष्ठ विश्व प्रतिष्ठित भ्यालेन्सिया म्याराथनमा भाग लिन त्यसतर्फ प्रस्थान गरेकी छन्। स्पेनको भ्यालेन्सियामा यही मङ्सिर 21 गते आइतबार भ्यालेन्सिया म्याराथनको 44औं संस्करण हुँदैछ। नेपालगञ्ज म्याराथन र पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा गरेको प्रदर्शनका आधारमा सन्तोषीलाई छनौट गरिएको हो। नेपाल रन युकेले सन्तोषीको सहभागिताका लागि सम्पूर्ण व्यवस्था गर्नेछ। सन्तोषीसँगै नेपाल रन युकेका संस्थापक तथा प्रशिक्षक सन्तोष राई पनि भ्यालेन्सिया प्रस्थान गरेका छन्। प्रशिक्षक राईसहित नेपाल रन युकेका अन्य सदस्यहरूले पनि भ्यालेन्सिया म्याराथनमा भाग लिनेछन्। उनीहरू बेलायतबाट नै भ्यालेन्सिया पुग्ने प्रशिक्षक राईले बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।